कपुरकोट यो कपुरकोट यहाँ त कस्तो राम्रो।
ल गाइज, हामी
चलो कपुरकोट सल्यान।
घन्टौँको कच्ची रोड अफ रोड कठिन यात्रा तय गरेर फाइनली हामी कपुरकोट भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आउँदा चाहिँ मजै आयो यार। ल हेर्नुहोस् यस्तो छ कपुरकोट। मजाले शान्त ठाउँ, चिसो हावापानी।
हामी लड्केर त्यसमै लडेपछि पनि केही हुन्थेन, अझ अगाडि गइयो नि त।
बाइकले लतारे आउनु। अब हामी हाम्रो यात्रा चाहिँ कपुरकोटदेखि श्रीनगरसम्मको यात्रा एकदम राम्रो छ। हामी चाहिँ आउँदाखेरि बाटोमा यसो एक ठाउँ चाहिँ
यो बाटोमा हामी गाइजहरू आएको बाटो।
पनि हामी चाहिँ साथीहरूसँग सेयर गर्न चाह्यौँ। कपुरकोट भनेको हामीलाई थाहा तर
दुईजना लड्यो।
लड्यो बाटो टाङ्गुरो छ। अब तपाईँहरू पनि अब यो बाटो भएर सल्यानतिर घुम्न आउनुहुन्छ भने एकदम केयरफुल
फुलपानी फुलपानी फुलपानी।
भएर आउनु होला। एकदम हिलो पनि छ, मास्कहरू लगाएर आउनु होला, चस्माहरू होइन हुन्छ भने रेनकोटै लगाएर आयो भने केही फरक पर्दैन। अनि हाम्रो यता चाहिँ हुनुहुन्छ कपिल सर, गाडी लिएर भएको छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ एकदम गाडीको भिडभाड छ बाटो, गाडी कता हाल्ने भनेको गाडीलाई थाहा छैन। सानो सानो टर्निङहरू छ, एकदमै स्पिडहरू गाडीहरू हिँडिरहेछ। ल ठाउँमा आइयो हामी। ल गाइज, हामी भोटे चौर आइसक्यौँ।
Every night, every night, every night I wait.
भोटे चौर भन्ने ठाउँ यो यहाँ मान्छेहरू पुरा पहाडको देख्न सक्छ बाटो
Paradise, paradise seems so far away. Still I try, try to buy myself some time to get me to that place. All I want, all I want, all I want is you. Staying up, staying up till we want to. Tell you what, tell you what, tell you what I bet that we could see it new. I wanna let go, nothing to lose. Let's throw all our worries away. I know that it takes two. Tell me, baby, what do you say? 'Cause we were just friends, and now it's something far over. And I bet that we could find a way closer. Never wanted to put all of this in your head, but I can't say that we're only friends.
ल घन्टौँको यात्रा चाहिँ चौसठी बाटो धुलो खाँदै खाँदै हामी फाइनली यो श्रीनगर भन्ने ठाउँमा आइपुग्यो सल्यानको।
खलङ्गा कतातिर जान्छ
अब हामी चाहिँ सल्यान खलङ्गा जाँदैछौँ यहाँदेखि।
हजुर? खलङ्गा खलङ्गा
अब हाम्रो यात्रा चाहिँ यहाँदेखि सल्यान खलङ्गाको लागि सुरु हुँदैछ गाइस।
जानुहोस्, चेकपोस्ट छ, चेकपोस्टबाट देब्रे साइड लाग्नुहोस्। रुकुम खलङ्गा कि सल्यान खलङ्गा?
सल्यान खलङ्गा।
देब्रे साइडतिर लाग्नुहोस्, सरासरी जान्छ होला।
ल दाजु धन्यवाद।
यहीँ अगाडि गएर
यहाँबाट अगाडि सरासरी जानुहोस्।
ल ल धन्यवाद।
ल गाइस, हामी चाहिँ खलङ्गातिर लाग्यो, सल्यान खलङ्गा होइन।
होइन रुकुम खलङ्गा पनि छ,
रुकुम खलङ्गा जाने कि सल्यान खलङ्गा?
जुन ठाउँ जाने भन्ने जाउँ।
सल्यान खलङ्गा गइन्छ हामी चाहिँ, सल्यान खलङ्गा। यो चाहिँ फाइनली श्रीनगर आइपुग्यो है हामी, यो श्रीनगर हो।
श्रीनगर बजार
यहाँ राम्रो छ श्रीनगर। हामीले बाटोमा खाँदै आएको धुलो यो बजार देखेर आनन्द आयो, बल्ल मजा आयो। सल्यान खलङ्गा
पार्टीमा आएर
शीतल पार्टीमा आएर हाम्रो शरीर पनि शीतल एकदम शान्त भइगयो। ल शीतल पार्टी। यो त हाम्रो बागडुला बजार भन्दा पनि ठुलो जस्तो लाग्यो यार।
खलङ्गा स्वास्थ्य चौकी।
बाटो क्रस गर्दैन तिनीहरू।
हार्दिक कामना गर्दछौँ। सुँगुर पलाइ हुँदैछ।
के रहेछ, के रहेछ? सुँगुर रहेछ?
सर हो, सर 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 आएको बाजे।
बिस्तारै।
ल गाइज, हामी चाहिँ सल्याङ फल्याङ आइपुग्यौँ। अब चाहिँ हामी यहाँ चाहिँ एकछिन विश्राम गरेर पानी पिएर फेरि कुबिन्डे दह जाने चाहिँ तयारी गर्छौँ।
एकछिन विश्राम लिनुपर्छ। बाइक रोक्ने ठाउँ हेरेछ।
ए ल, बाइक रोक्ने ठाउँ यहाँनिर। ल, अन्त एकछिन चाहिँ पानी सानी पिउन पर्यो।
पानी सानी खानु पऱ्यो।
गाइज, एक नाइटको बसाइपछि अब हामी कुबिन्डे दहतर्फ लाग्दैछौँ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कुबिन्डे दहको सिन भ्यू। हेर्दा हेर्दा एकदम राम्रो देखिरहेको छ यो कुबिने दह गाइज। अब हामी यहाँदेखि तल जाँदैछौँ।
तलै जाने।
यसको एकदम तल गएर यसमा पौडी खेलेर स्विमिङ गरेर इन्जोय गर्ने अब हामी। बबाल देखिया ल गाइजहरू, होइन? एक नाइटको बसाइपछि
तलै त जाने होइन, तल गएर।